नयाँ पालुवा पलाउने छन्। लेख आल्फा एम. शाक्य, चित्र मनन्तुना ज्यापू। कृपा आफ्नो सानो कोठाको झ्यालतिर हेर्छिन्। हावाले सुस्तरी हल्लाइरहेको पर्दामा घाम छाया खेलिरहेको छ। कृपा र उनको छोरा बस्ने यो सानो कोठा सिलाइ बुनाइका सामानले भरिएको छ। एउटा कुनामा राता पहेँला कपडा छन्, अर्को कुनामा सिलाइ मेसिन र कैँचीहरू। मोबाइलमा युट्युब हेर्दै कृपा आधा बुनी भ्याएको रातो स्वेटरमा बुट्टा हेर्दैछिन्। झन्डै 5 वर्ष अघि आफ्नो बुढाको घरबाट माइत फर्किएदेखि कृपाको दिनचर्या प्राय यही छ। युट्युब हेर्दै नयाँ काम सिक्ने, आफ्नै आमामाथि बोझ भए कि भन्ने ग्लानी घटाउने उपाय गर्ने। कृपाको अन्तर्मनले बुट्टामा मसिनो कुनै खोट भेट्टाउँछ। थाहै नपाई स्वेटरको एक छेउबाट धागो उगार्न थाल्छिन्। झ्यालको पर्दामा खेल्ने घाम छायाले धेरै वर्ष अघिको स्मृतिसम्म लैजान्छ। नयाँ बुहारी बनेर बुढाको घर आइपुगेको केही महिना मात्र बितेको थियो। आफ्नो कोठाको एकान्तमा कपडा फेरिरहँदा कसैले आफूमाथि चियो गर्दैछ भन्ने आभासले एक्कासी कहाली लागेको थियो। फरक्क फर्केर हेर्दा झ्यालबाट चियाइरहेका आफ्नै ससुराका आँखासँग कृपाका आँखा जुधेका थिए। साँझ आफ्नो बुढा राजुलाई यसबारे बताउँदा उसले केही भन्न सकेको थिएन। एकछिनपछि उल्टै कृपालाई अनौठो ढङ्गले हेरेर भनेको थियो, बाले किन त्यस्तो गर्नुहुन्थ्यो? फेरि एकैछिनमा राजुले आफैलाई भनेको थियो, बाले जे गर्नुहुन्छ सही नै गर्नुहुन्छ। छि, त्यस्तो पनि दोष लगाउँछन् त? कृपाले कामतिर आफ्नो ध्यान खिच्न खोज्छिन्, तर उनको मन 5 वर्ष अघिका ती महिना, दिन र पलतिरै फर्कन्छन्। सम्झनाको एउटा गाँठो खुल्छ। एक दिन कृपा र राजु नयाँ टिभी लिन नेपाल भारत सीमा पुगेका थिए। मध्याह्नको गर्मी अझै चर्किँदै थियो। टाउकोसम्म लुकाउने शीतल छहारी खोज्दै थिइन् कृपा। राजुको फोनको घन्टी बज्यो। अहिले नै? राजुले सोध्यो र कृपातिर हेऱ्यो, मुस्कायो। ल म 2 मिनटमा आइहालेँ। राजुले फोनलाई पनि आफ्नी गर्भवती श्रीमतीलाई पनि एकै पटकमा सुनायो। अरू केही नबोली ऊ एकातिर लागिहाल्यो। नजिकैको पसल अगाडि शीतलमा ठाउँ रित्तिने बित्तिकै कृपा बसिहालिन्। 10 मिनट बित्यो, 20 मिनट बित्यो। आकाशको घाम र जमिनका छाया दुवैले नयाँ ठेगाना खोज्दै सरे। 1 घन्टा बितिसक्दा पनि राजु फर्किएर नआएपछि कृपाको मन धेरै नै अत्तालिन थाल्यो। राजुको मोबाइलमा फोन गरिन्। उता घन्टी लाग्यो तर फोन उठेन। वरपर पसलमा बसेका मान्छेहरूलाई राजुबारे सोधिन्, केही पत्ता लगाउन सकेनन्। कृपाको मुटुले ढ्याङ्ग्रो ठोक्न थाल्यो। फेरि फोन गरिन्। 15 पटकसम्म फोन गर्दा पनि उठेन। राजुले फोन हराएको, कसैले चोरेको भए फोन बन्द हुन्थ्यो, घन्टी लाग्दैनथ्यो। कृपाको मनमा शङ्का उपशङ्का उब्जन थाले। गाडीले ठोकेर घाइते भयो कि, कसैले अपहरण पो गर्यो कि? कृपा दौडिन थालिन्। धेरै टाढासम्म दौडिन्। आफू कुनै डरलाग्दो सपनामा हराएकी हो कि भन्ने पनि लाग्यो। जिउ असिन पसिन भइसकेको थियो। अपरिचित ठाउँमा गएर उनका खुट्टा रोकिए, तर राजुलाई भेटिनन्। बिस्तारै कृपाले सत्य तथ्य बुझिन्। राजु कुनै दुर्घटनाका कारण हराएको थिएन। टिभी किन्ने बहानामा यहाँसम्म ल्याएर राजु भर्खरै गर्भवती भएकी पत्नीलाई अलपत्रै छोडेर गायब भएको रहेछ। त्यस साँझ कृपा राजुको घरमा फर्किनन्। कृपा, ए कृपा! आमाको स्वरले कृपालाई झल्यास्स बिउजाउँछ। उनलाई विगतबाट वर्तमानमा र आफ्नै कोठामा फिर्ता ल्याउँछ। के टोलाइरहे कि? बजार जाने भनेको होइन? आँखाका डिल भिजाएर आँसु पुछ्दै कृपा भन्छन्, बिर्सेछु मम्मी, हस् जाउँ।
अमिनाको पार्लर सिलगढीका धेरै युवतीको प्यारो ठाउँ बनेको छ। यो एकछिमल बात मार्न, आफ्ना लागि चाहिने किनमेल गर्न, बेला मौकामा श्रृङ्गार पटार गर्न सबैको रोजाइको अड्डा थियो। आफ्नै उमेरका महिला भेला हुने हुनाले कृपा बेला बखत जान्छिन् अमिनाको पार्लर। सत्य के पनि हो भने यहाँ हुने उद्यम र लगनका गफले पनि उनलाई बिछट्टै तान्छ। केही दिनपछि अमिनाको पार्लरमा जाँदा एउटा नयाँ सिलाइ ट्रेनिङ आउँदैछ भन्ने थाहा पाइन्, तर त्यसका लागि तिर्ने पैसा कृपासँग छैन। एकातिर सम्भावनाको उत्साह छ भने अर्कातिर अभावको निराशा। यो अन्योलले पनि कृपाको मनमा आफू आमामाथि बोझ बने कि भन्ने भावना सधैँ झैँ ल्याउँछ। कृपा र आमा पार्लर काटेर सिलगढी बजारतर्फ लाग्छन्। कृपा सानो छँदाको सिलगढी भन्दा अहिलेको बजार धेरै भिन्न छ। कुनै बेला ग्राहकको चाप र चहलपहलले भरिभरा हुने बजार अहिले सुनसान हुँदैछ। घरहरू उजाड छन्। बजार आउने पानीको पाइप जेठको डढेलोले जलाएको रहेछ। त्यसैले राजमार्गबाट पानी बोकेर आइरहेका महिलाहरूसँग आमाले कुरा गरेको हेरिरहन्छन् कृपा। आमालाई केही भन्नु छ, तर त्यसका लागि चाहिने शब्द कृपासँग छैनन्। आमासँग किनमेलका काम सकाउन्जेल उनको मन झन बोझिलो हुँदै जान्छ। मनको कुरा आमालाई भनौँ कि नभनौँ भन्ने सोच्दा सोच्दै घर फर्किने समय आइसक्छ। खपी नसक्नु भएपछि बीच बाटोमै आमाको पाखुरा समातेर कृपाले भन्छिन्, म फर्केर तपाईँलाई पीडा भयो है। आमाले लामो सास फेर्छिन्, नफर्केर त्यही अत्याचार सहेरै बसेको भए बरु दुखी हुन्थे। आमा छोरी केही बेर हिँडेपछि कृपाले फेरि सोध्छिन्, सिलाइ ट्रेनिङ लिन जाउँ म? जा न, मलाई सोधिराख्नु पर्छ र? कृपा अकमकाएको देखेर आमाले नै सोध्छिन्, के भयो भन त? ट्रेनिङको लागि पैसा तिर्नुपर्छ, आफूसँग त सुक्को छैन। मसँग छ नि, आमाले भन्छिन्। मेरो वृद्ध भत्ताको के काम? अर्को पालि भत्ता लिन जाँदा पैसा आफूसँगै राख्नु। घर कसरी चलाउने नि? धेरै नसोच नानी, छोरी मान्छेको हातमा सिप हुनु ठुलो कुरा हो। आफ्नो सिप आफैसँग रहन्छ, आमाले भन्छिन्। आफ्नो सिपले तँलाई इन्डिया बोर्डरमा अलपत्र छाडेर पनि भाग्दैन, बुझिस्? आमाको कुराले कृपाको मन न्यानो हुन्छ, आत्मविश्वास पलाएको महसुस हुन्छ। आफ्नो परिवारले साँच्चै नै माया गर्छ भन्ने विश्वासले मन अटेस मटेस हुन्छ। अघिसम्म अँध्यारो परेको अनुहार अब उज्यालो हुन थाल्छ। मन चङ्गा भएको क्षणमा पार्लर छिर्न मन लाग्छ। आफूले बोकेको सामान पनि आमालाई दिएर उनी पार्लरतर्फ लाग्छिन्। बिहे गरेर भर्खरै सिलगढी आएकी विमलाको अनुहारमा क्रिम दल्दै अमिनाले सोध्दैछिन्, कस्तो लाग्यो त हाम्रो सिलगढी? राम्रो छ, राम्रो त भन्नै पर्यो दिदी। बिहे गरेर आइसकेपछि त बाध्यता पनि हुन्छ नि राम्रो भन्न, होइन? बुढाले माया गर्छ त? अमिनाले सोध्छिन्। विमला खितितिति हाँस्छिन्। खै, लजाउँदै भन्छिन्। तर एकैछिनमा थप्छिन्, माया गरे पनि नगरे पनि यही हो मेरो भाग्य। सधैँभरि आमाबाको घर बसेर पनि त कहाँ हुन्छ र? विमलाको कुरा च्वास्स बित्छ कृपालाई। मन थोरै अमिलिन्छ। पार्लरको ढोकैमा पुगेर पछाडि फर्किँदै कृपाले भन्छिन्, विमला बहिनी, जहाँ माया हुन्छ, जहाँ विश्वास र प्रेम हुन्छ, घर त्यहीँ हुन्छ। लोग्नेकै घरमा जुनी बिताउनु पर्छ भन्ने पनि छैन। कृपा पार्लरबाट घरतिर नगई चौतारातर्फ लाग्छिन्। सधैँ हरियो र सुन्दर देख्ने गरेको पिपललाई आज उजाड देख्दा एकछिन मन खिन्न हुन्छ। सधैँ नदेखे पनि आफन्त जस्तै लाग्ने पिपललाई एकैछिन हेर्न अड्डिन्छिन् कृपा। तुरुन्तै मनमा नयाँ विचारको तरङ्ग छाउँछ। समय बित्नुपर्छ। यसका पात पनि फेरि पलाउनेछन्। मायाले सिँच्नु मात्र पर्छ, यसका पात फेरि पलाउनेछन्।